दाहिने हात भाँदिया छ, खुट्टा भाँदिया छ, जम्मै घाँटीभरि गोली गोली, छातीमा गोली गोलीको पले पल।
खुट्टामा लागेको थियो अरे, गोली गोली
मैले चाहिँ सबै सतगत गर्न लाग्दा नाङ्गो बनाएर गर्दा छ्या छ्या पारेको छ।
त्यो सबै।
दुईवटा पोस्टमै चाहिँ नि पाकिस्तानी चाहिँ मुसलमानले चाहिँ आएर चाहिँ नि गटट फायर हाने। 3:30 बजेको घटना रहेछ। ठ्याक्कै 3:30 बजे उनीहरू पोस्टमा दुईजना बस्छ, एउटा इन्डियानी छ, एउटा मेरो छोरा
जम्मू कश्मीरको लाइन अफ कन्ट्रोलमा गोली हानाहान हुँदा गोर्खा नगरपालिका वार्ड नम्बर 5 रिपका अर्जुन थापा मगरको ज्यान गयो। घरका एक्लो छोरा थिए अर्जुन। 2 वर्ष अगाडि उनको आमाले संसार छाडिसकेकी छन्। खेती किसानी गरेर जीविकोपार्जन गर्ने परिवारमा छोरा लाहुरे भएपछि खुसियाली छाएको थियो, तर त्यो खुसी धेरै समय टिक्न सकेन। केही समय अगाडि मात्रै घरमा छुट्टीमा आएका थिए अर्जुन। घरमा छुट्टीमा आएर पल्टनमा फर्किएको 2 साता नबित्दै एक्लो छोरालाई गुमाएका बुबा प्रेमबहादुर थापा मगर मन भारी पार्दै छोरालाई भारतमै दागबत्ती दिएर नेपाल फर्किएका छन्। हामी उनैको घरमा पुगेर बुबासँग कुराकानी गरेका छौँ। कृपया यो भिडियो पुरा हेर्नुहोला।
प्रेमबहादुर थापा छ।
बाबु भर्ती चाहिँ कहिले भएको थियो?
भर्ती चाहिँ अहिले 5 वर्ष चान्चुन हो, 26 न अहिले चान्चुन 27 लाग्यो भने पनि त्यो 5 वर्ष हेरफेर।
कहिले आउनु भएको थियो?
छुट्टी है, छुट्टी त अस्ति आएर जम्मा 8 दिन ड्युटी जोइन।
अहिले
ए हजुर, 1 महिना बसेर छुट्टी काटेर गएर जम्मा वहाँ जम्मूमा 1 महिना ऊ गरेँ, ड्युटी जोइन भएको थिएँ।
बल्ल।
हजुर,
अनि उहाँको विवाह कहिले भएको थियो?
विवाह भएको असारमा, 22 गते असार।
असारमा। बाबु कस्तो थियो? बाबु चाहिँ, छोरो चाहिँ
हजुर, राम्रो देउता थियो,
बुवा भठा आउने, घरमा आउने, बस्ने,
सम्मान गर्ने सबै, यो सबै पैसा पठाउने सबै।
के भएर चाहिँ बुवा त्यस्तो?
यो असली चाहिँ नि अब दुश्मनको चाहिँ नि फेला पर्यो, दुश्मनद्वारा। अब हजुर हामी लडाइँ गर्नुभयो, अब हजुरसँग बढी हतियार भयो, मसँग कम भयो, मलाई ढालिदिए। यो लडाइँमा यो भएको
जस्तो अब बाबुले त्यो हुनुभन्दा अगाडि चाहिँ घरमा फोन गर्नुभएको थियो भन्ने छ नि,
हो। त्यो चाहिँ नि यो बुहारी नानीलाई थाहा छ बेलुका है। अब बुहारी नानीले चाहिँ भोलिपल्ट हो कि पर्सिपल्ट चाहिँ फोन आइसकेपछि भन्ने कुरो गरेँ कि
के भन्नुभएको थियो?
अब ल यसो चाहिँ भने अरे भने बुहारीले भनेको कुरो मोबाइलमा ल ल सरले म चाहिँ नि लडाइँमा जाँदैछु, के हो कसो हो भनेर त्यति भने अरे भन्छ उसले भने अरे। फोन आउँदा राति भन्यो। अब उनीहरू खाटो अलग, मेरो खाटो अलग है। त्यो फेरि बुहारीले यसो उसो त भन्यो नि फेरि 81 11 बजे चाहिँ नि ठ्याङ्गै चाहिँ बुहारीको मोबाइलमा साथीले टिपटाप पारेर प्याक गरेर बाक्समा फोन हानिहाल्यो। 3:30 बजेको घटना रहेछ। ठ्याक्कै 3:30 बजे उनीहरू पोस्टमा दुईजना बस्छ, एउटा इन्डियानी छ, एउटा मेरो छोरा। दुईजना पोस्टमै चाहिँ नि पाकिस्तानी चाहिँ मुसलमानले चाहिँ आएर चाहिँ नि गटट फायरिङ गरेछ। अब आफ्नो पासमा हतियार कम थियो होला है, अब उनीहरू पासमा बढी, अनि थपी थपी चाहिँ नि लडिसकेका मान्छेलाई पनि थपी थपी चाहिँ छ्या छ्या पारेर हाने
उताबाट?
उतैबारी पाकिस्तानीले। न त एउटा माथि दुईवटा माथि अब दसैँजना थियो होला गुरु, त्यो चाहिँ भन्नु सकिँदैन, कारण चाहिँ त्यो पऱ्यो।
पछाडिपट्टिको टाउकै थिएन भने क्या, यतापट्टि ब्यान्डेज गर्दै थियो अरे, अनि यस्तामा लागेको थियो अरे गोली, एउटा हात भाँचिएको थियो अरे, एउटा हात ब्यान्डेज गरेर खुट्टामा लागेको थियो अरे,
दाहिने हात भाँदिया छ, खुट्टा भाँदिया छ, जम्मै घाँटीभरि गोली गोली, छातीमा गोली गोलीको पले पल।
गोली गोली सबै लाग्यो
मैले चाहिँ सबै सतगत गर्न लाग्दा नाङ्गो बनाएर गर्दा छ्या छ्या पारेको छ।
त्यो सबै।
हातै भाँदिया छ, दाहिने खुट्टै त्यो लडिसकेपछि उनीहरूले चाहिँ फायर गरेको गरे गरेर भागाभागी गरेका छन् तिनीहरू। पोस्टमै आएर हानेर चाहिँ दुईजना ड्युटी बसेको। अनि 3:30 बजे घटना भन्यो मलाई फोन गर्दा, चिन्ता नगर्नु, यो भयो हुन्छ, तिनीहरूलाई हामी नै फौजी हौँ, भोलि हामी पनि तिनीहरूलाई चाहिँ लडाउँछौँ, त्यो दुश्मन हो, हामी ताकिरहेको हुन्छौँ त्यसलाई भन्ने कुरो त्यहीँ उहाँको चाहिँ त्यहाँ गार्जियनहरूले चाहिँ मसँग मोबाइलमा बातचित भयो।
उताबाट फोन गर्नुभएको थियो।
हजुर, फोनमा बातचित भयो बिहान 11 बजी ठ्याक्क फोन आइपुग्यो।
तपाईँ इन्डिया जानुभयो, उता पुगेर आउनुभयो तपाईँ?
अनि यहाँ गएर अनि त्यहाँबाट 16 गते चाहिँ यहाँ दाजुभाइलाई बोलाएर म दौडिहालेँ।
खटो।
कस्तो थियो उहाँलाई हेर्न पाउनुभयो छोरालाई कि पाउनु भएन?
पछि उहाँले चाहिँ आर्मी गाडीमा चाहिँ ल्याएर चाहिँ फुलमाला ल्याएर सजाएर बाक्सामा चाहिँ प्याक गरेर राखेर चाहिँ कालो घरमा, हस्पिटल कालो घरमा। अनि त्यहाँदेखि पछि मलाई उहाँ गएपछि पुरा एकदम चाहिँ नि परेड गरेर बिहान बाजा तालमा चाहिँ लिएर गएपछि मलाई त्यहाँ उसमा लिएर गयो, जिपमा राखेर लिएर गयो। अनि बुबा रहेछ ल बस्नुहोस् भनेर ट्याक्सीमा लिएर गएर घाटमा लगेर कुर्सीमा चाहिँ बकाइदा राखेँ। अनि त्यहाँबाट पुरा चाहिँ अफिसरहरू लाइन लाएर अनि सलामी दिएर चाहिँ अगाडि गयो। अनि मैले चाहिँ किन रहेछ मेरो बाबु त त्यही दिन यहाँ फौजी मात्रै छ, कोही बिहान बाजा बजाएको छ, कोही उल्टो राइफलले चाहिँ सलामी ठोकेको छ। अनि भन्छ सलामी लिएर एकदम पोजिसनमा राइफल लिएर उल्टो यसरी राइफल चेपेर नाल उता फर्काएर यसरी चाहिँ सुलुट लिएर यसरी बसेको छ लाइनसँग। मैले बाबु देख्नु पाएको छैन, के हो त कारण भनेर अनि बुझ्दै पछि जाँदा त त्यहाँबाट यहाँबाट आएर फेरि गाडी चाहिँ पठाएर 8-10 वटा गाडी पठाएर ट्याक्सीहरू पठाएर अनि अफिसर जति हर्जो ट्याक्सीमा फेरि लाइन चाहिँ आएँ। आएपछि म त त्यो ट्याक्सी यहाँ ल्याएर चाहिँ भने ल्याएन। अनि पछि फुलमालाको आयो एउटा गाडी, फेरि फुलमाला लिएर ट्याक्सीमा गरेर आएँ। त्यहाँबाट अफिसरहरू टन्नै निस्किए रोडमा लाइनसँग सुलुट परेड गर्न लाग्यो, पुरै अगाडि परेड गरिरहेको छ एक लाइन, यो परेड गरिरहेको छ, अर्को लाइन परेड गर्दै आएछ, सुलुट मार्दै आएछ मात्रै सबै पोजिसन अफिसर जर्नल गर्ने पनि सुलुट दिएरै आइरहेको छ। अनि बाबुले देखाएको थिएन मैले। पछि चाहिँ नि अनि मैले एउटा चाहिँ जनरल साहबले इन्डियनै हो, ठुलो अफिसर त इन्डियन त हुन्छ फौजीहरू। अनि उहाँले चाहिँ अनि आए झ्याप्प आएर मलाई चाहिँ नि यही रहेछ बाबु रोइरहेछ भन्ने बुझ्यो होला नि। जर्नलले आएर झ्याप्प कितना है बच्चा भन्यो, मेरो बच्चा एकै सहर भन्यो। अब कुमभरि फुली लगाएको छ, मैले अफिसर भनेर जाने कुन लाइनको हो भने तारा फुली टन्न लगाएको आएर हुन्छ बाबा हामी फौजी घर म आज छु अफिसर छु, कुमभरि फुल्ली लाएर दुश्मनले मलाई ढालिदियो, मेरो यो अवस्था हामी फौजी घर आएको किन, मनलाई एकदम बुझाउनु पर्छ कि मार्छु मर्छु भनेर हामी फौजी यहाँ भर्ती भएको आर्मीमा, चिन्ता नगर्नु भन्यो। म रुँदै गएको छु मालिस गरेर यसरी चाहिँ ढाडा मालिस गरेर नरो रुने हिँड्नु भन्यो, सम्झायो। त्यहाँदेखि कर्नेल आएर फेरि अङ्कमाल गऱ्यो त्यत्तिकै। अनि सर पछि आयो, पछि फुलमाला लिएर गाडी अर्को आयो फेरि। आएपछि एउटा हलदार आयो मलाई लिँदै, म कुर्चेँ ल बुबालाई लगेर उहाँ राखिदिनु कुर्चेँ आरामसँग रुनु नभन्नु बाउनु भनेर फेरि लिएर गएपछि त्यहाँबाट फेरि एउटा हलदार आयो, आएर बुबा आउनुहोस् भनेर हात समातेर लिएर गयो लाइनमा। अनि सेतै त्यो पहेँलै फुलमाला झकझक झकझक पारेर आएपछि मेरो छोरो रहेछ भनेर मर्नु थालेँ। पछाडि बस्नुहोस् भने ठ्याक्कै भयो, गाडी अगाडि लाग्यो, यसरी पछाडि यसरी उभिएँ रुँदै लाइनमा। अनि दुडा हलदारले यसरी पाखुरासँग डोर्याउँदै लिएर गयो पछि पछि। बल्ल चाहिँ नि त्यो निस्केपछि ल मेरो छोरो चाहिँ यहाँ रहेछ भन्ने जानकारी हो। बाक्सा देखेँ एकदम टल्केको बकाइदा ताला मारेको बाक्सा हो, चिल्लो न चिल्लो 3 ताला मारेको बाक्सा चाहिँ देखेँ मैले। त्यहाँबाट मलाई फुलमालाको स्वागत हेरेँ, गाडीमा ल्यायो फेरि फुलमालाको चाहिँ स्वागत चाहिँ उ गर्नुभयो, यो माला लिनु भन्यो दुईवटा सिपाही। अनि त्यहाँबाट माला लिएपछि अनि माला लगेर ल यहाँ राख्नु भन्यो। फेरि दुईवटा त्यो हलदारले चाहिँ त्यो गाडीमा बाक्सामा यसरी टेका भन्यो, बाक्सामा टेका। अनि त्यसपछि गएर अनि सबै चिट्टा सिट्टा थरी थरीको चिट्टा बनाएको छ फौजीले कतै। अनि जस्तो हाम्रो यहाँकै सिस्टम छ, जम्मै बाँस सास बनाएर खट बाँधेर ट्याक्क बनाएको छ उतापट्टि चौकीमा। पुजारी त्यो उ गर्ने पुजारी अब त्यो बाहुन पल्टनमै हुँदो रहेछ, पण्डित त्यता बसेको छ, सेतो लुगा लाएर बसिरहेछ। त्यहाँबाट अनि बल्ल निस्केपछि ल हेरेछ भने बाक्सा खोल्नु, छोरो मुख हेर्नु भन्यो, देखाएछ।
घाउ चोट नि अब के भने, अब हेरेर के फाइदा अब भनेर भने। त्यहाँबाट सबै अगरबत्तीहरू सबै चाहिँ कपुरबत्तीले त्यहाँ स्वागत गर्नु भन्यो बाहुनले, पूजा गर्नु भन्यो। अब पल्टन घरकै सामान है, घिउ डब्बाको डब्बा लगेको, अनि लगेर चाहिँ यहाँ ओह्राउनु भन्यो। त्यसपछि त्यहाँबाट उठाएँ, हामी चार भाइ थियौँ, हामी भाइखला। अनि चार भाइले चाहिँ त्यो बाँसमा उहाँहरूले तयार पारिदियो, त्यहाँबाट फुलमालाले ढाके। अनि त्यहाँबाट त्यो फौजीले चाहिँ सुलोट दिएको दिएकै छ, त्यहाँ सुलोट मारेको छ, त्यत्तिकै सुलोट मारेको छ। अफिसरहरूले पनि सुलोट मारे, ल तपाईँको दाजुभाइ छ भने भने, मैले पनि काँध हालेँ। त्यहाँबाट भतिजोहरू तिन भाइ थियो, चारजना भएर यसरी लिएर गएर चिट्टामा राखेँ। त्यहाँबाट फेरि पिण्डदानहरू जे जे गर्नुपर्ने म पुजारीले त्यो पण्डितै हुँदो रहेछ पल्टनको, सबै गर्न लागेन। बकाइदा गरेर अनि त्यहाँबाट गरेपछि अनि त्यहाँबाट सबै कर्म गरेपछि अनि एउटा अखुल्टोमा अनि ठ्याक्क बनाउँदो रहेछ, त्यो घिउ हेरेर दिएपछि सरर अनि लाठा लिएर ल तिन पनको त्यो आगो दिने बाउले भनेर रिङ्ने घुमा आगो लगाइदिएछ तिन पनको घुमेर। अनि ल बुबालाई ल्याएर उहाँ अलग्गै राख्नु भनेपछि ल्याएर उहाँ राखेपछि त्यहाँबाट जति थियो त्यहाँको हाकिमहरू सब आयो त्यहाँ। अब जम्मै त्यो अफिसरहरू पनि सबै चाहिँ त्यहीँ आयो क्या, टाढैबाट ढोगिदिँदै आयो मलाई, त्यति सम्मान गर्दो रहेछ। सबैले त्यो अफिसरहरूले पनि ढोगिदिने आएछ, जम्मै जम्मैभरि फुली तारा फुली छ, सब यसरी ढोगिदिने आयो। त्यहाँबाट मालिस हजुरलाई यसरी नै हजुर बसेको थिएँ, म कुर्सीमा बसेको थिएँ, ढाडमा मालिस गरेको छ है, चिन्ता नगर्नु भनेको छ, छातीमा मालिस गरेको छ, आँसु पुगिदिएको छ कहिले, त्यस्तो सम्मान चाहिँ हुँदैन रहेछ। अब मैले यता चाहिँ 2.5-3 लाख रुपियाँ चाहिँ खर्च गरेर यता ल्याएँ, मैले के सम्मान दिनु सक्दिनँ। र फौजी पल्टनले भन्यो उता लाने भने 2.5 लाख रुपियाँ लाग्छ, त्यो किन, त्योभन्दा राम्रो चाहिँ हामी पल्टन घरमै चाहिँ हामी स्वागत गर्यौँ भनेर बकाइदासँग ब्यान्ड बाजा बजाएर बकाइदा हुँदो रहेछ। राम्रो छ चाहिँ स्वर्गै नगरी चाहिँ गयो मेरो छोरो भन्ने स्थितिमा चाहिँ त्यस्तोसँग लास्टसम्म।
हो, हजुर
त्यहाँबाट अस्ति लास्टै यता हाड निस्किएपछि चिट्टाबाट अनि घर लानुहुन्छ कि यहीँ सेलाउने घाटा भने। अनि त्यहाँबाट बाहुनलाई होइन सर हामी घाटा चाहिँ सेलाउँछौँ भन्यो। त्यहाँबाट फेरि पिण्ड बनाउनु लाग्यो, स्वागत गर्दो रहेछ।
हजुर। कति गते कुरा यो चाहिँ?
हजुर
कति गते कुरा यो घटना घटेको?
यो 15 गते राति चाहिँ 3:30 बजेको कुरा।
ए हजुर, ए
हजुर 3:30 बजे घटना रहेछ। र अनि एउटा हामीलाई चाहिँ नि हामीलाई उसमा चाहिँ नि इन्डिया बोर्डर कटेर यहाँ चाहिँ काँक्रीभित्ता आयो सुबेदार आएर ल तपाईँहरू कतिजना ग्रुप आउनु भएको छ यहाँ तयार हुनुहोस्, मैले वहाँबाट गाडी मगाएको छु, अटाउँदा अटाउँदा त्यही हिसाबले गाडी लाग्छु भन्यो।
हजुर। वडा नम्बर 5 म वडा सदस्य, हाल चाहिँ नि अहिले काराबाग वडा अध्यक्षको काम गरिरहेको छु।
अब यो यस्तो घटना प्रायःजसो धेरै हुँदै हुँदैनन्।
हजुर।
के छ तपाईँहरूको वडाले गर्न सक्ने, के गर्दै हुनुहुन्छ कि केही निर्णय गर्नुभएको छ कि छैन वडाबाट, के छ?
यो भनेको त अब अस्ति भर्खर विपद पर्यो, यसको लागि त निर्णय भएको छैन, तर पनि हामी विपद भन्ने एउटा कोष हुन्छ, त्यो कोषबाट विपद व्यवस्थापन समितिको म संयोजकको नाताले पनि अब उहाँहरूलाई हाम्रो वडा समितिले गर्ने सहयोग चाहिँ हामी गर्छौँ र उहाँहरूलाई गर्नुपर्ने के के आवश्यकता अफिसियली कामहरूको लागि पनि हामी सहयोग गर्न तयार छौँ।
हजुर।
अब जस्तो अब सिफारिसहरू चाहिएला, मृत्यु दर्ता सबै कुरा प्रक्रिया मिलाएर उहाँको चाहिँ जुन कार्यहरू हुन्छ इन्डियामा जुन उहाँले कार्यरत हुनुहुन्थ्यो, उहाँको आत्माको चिरशान्तिको कामना पनि गर्छौँ र हामीले गर्ने सहयोग वडा समितिबाट पक्कै गर्छौँ।